ओके है त। ल, साउन्ड क्लियर छ साथीहरू? साउन्ड क्लियर छ? ओके, सुरु गरौँ है त। आज हामी केही विशेष छलफल गर्छौँ जब डिस्क्रिप्सनको बारेमा है त। यहाँहरूलाई इक्जाममा हैन अब प्राय गरेर धेरैजना साथीहरूलाई चाहिँ यो सोधिराखेको हुन्छ है, र इन्टरभ्यूमा अनिवार्य रूपले यो जब डिस्क्रिप्सन जुन छ त्यो जब डिस्क्रिप्सनको बारेमा यहाँहरूलाई अब कुन सेवामा तपाईँ लाग्दै हुनुहुन्छ हैन, अथवा कुन सेवा कुन तहको लागि तपाईँ योग्य हुनुहुन्छ हैन, यसको बारेमा प्राय गरेर जब डिस्क्रिप्सन तपाईँको जब भइसके पछाडि के कस्ता काम कर्तव्यहरू हुन्छ, के जिम्मेवारीहरू हुन्छ हैन, त्यसको बारेमा आज हामी जब डिस्क्रिप्सनमा बुझ्छौँ है। ठिक छ, एकदम भिभिआई क्लास छ यो जब डिस्क्रिप्सनको बारेमा। जेडी भन्छ, जेडी भन्नाले जब डिस्क्रिप्सन है। जब डिस्क्रिप्सन भन्नाले नेपालीमा भन्छ कार्य विवरण। कार्य विवरण भन्नाले चाहिँ तपाईँले जुन अब काम गर्न लाग्नु भएको छ हैन, अब तपाईँ जुन सरकारी सेवामा प्रवेश गर्दै हुनुहुन्छ त्यसमा तपाईँको के कस्तो काम कर्तव्यहरू हुन्छ, के जिम्मेवारी तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ हैन, र तपाईँ कुन ठाउँमा रहेर काम गर्नुहुन्छ, तपाईँले सुपरभिजन कसले गर्छ, त्यस पछाडि मोनिटरिङ कसले गर्छ हैन, र तपाईँको स्वास्थ्य संस्थामा हुँदाखेरि के के काम गर्नुहुन्छ तपाईँले हैन, तपाईँको कुन काम कर्तव्य तोकिएको छ, नेपाल सरकारले जुन जब डिस्क्रिप्सन बनाएको छ त्यसमा के कस्ता कामहरू तपाईँले गर्नुपर्ने हुन्छ, यसको बारेमा विशेष गरेर सोधिराखेको हुन्छ है। प्रत्येक साथीहरूलाई यो जब डिस्क्रिप्सनको बारेमा सोध्छ, त्यही भएर एकदम राम्रोसँग बुझ्नु होला है त। ओके, सुरु गरौँ है त। सबभन्दा पहिला साथीहरूबाट नै म यहाँहरूलाई चाहिँ हैन, यहाँहरूले के बुझ्नु भएको छ जब डिस्क्रिप्सनको बारेमा, यहाँहरूले चाहिँ आफ्नो विचार चाहिँ राख्नु होला है त। ओके, ल, राम विनय यादवजी अनम्युट गर्नुहोस् है त।
एकछिन सर, मलाई अहिले खाना खाइरहेछु।
ओके, ल ठिक छ है त।
एकछिन।
ल, ललिता बोहराजी अनम्युट गर्नुहोस् है त। ललिता बोहराजी, हेलो,
हजुर सर नमस्कार।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ ललिताजी?
ठिकै छु सर, तपाईँ?
ओके ओके है त, ठिक छ, एकदम राम्रो छ हैन। यहाँले चाहिँ आफ्नो छोटो मिठो परिचय दिएर जब डिस्क्रिप्सनको बारेमा तपाईँको के काम कर्तव्य के हुन्छ, जिम्मेवारी के हुन्छ, त्यसको बारेमा यहाँले चाहिँ वर्णन गर्नुहोला है।
हुन्छ।
ओके
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम ललिता बोहरा, बुवाको नाम नरबहादुर बोहरा अनि आमाको नाम सरिता देवी बोहरा। ठेगाना सुदूरपश्चिम प्रदेश, डडेलधुरा जिल्ला, आलिताल गाउँपालिका वडा नम्बर 7। मैले पढेको शिक्षण संस्था भनेको सिटिइभिटीबाट मान्यता प्राप्त शिक्षण संस्था एकीकृत सामुदायिक विकास केन्द्र धनुकाबाट नाम निस्काई अन्तर्वार्ताको लागि हजुर समक्ष उपस्थित छु।
ओके, ललिताजी यहाँले भन्नुभयो हैन, यहाँ चाहिँ 7 नम्बर प्रदेशबाट हुनुहुन्छ हैन। अब मान्नुहोस् तपाईँको हैन अब प्रदेश सरकार अन्तर्गत तपाईँले चाहिँ हैन सेवामा प्रवेश गर्नुभयो, त्यस पछाडि यहाँको काम जिम्मेवारीहरू के के हुन्छ, जब डिस्क्रिप्सन तपाईँको के हुन्छ, एकचोटि प्रश्न पारिदिनुहोस् त।
हजुर सर। जब डिस्क्रिप्सनमा पहिला पद हुन्छ, पदमा अनमी, सेवा हुन्छ स्वास्थ्य, अनि पद सेवा समूह भनेको पब्लिक हेल्थ नर्सिङ, पद हुन्छ सहायक स्तर चौथो, अनि काम गर्नुपर्ने समय हुन्छ 10देखि 5 बजेसम्म, अनि तलब हुन्छ नेपाल सरकारले तोके बमोजिम नै हुन्छ। अनि सुपरिवेक्षण गर्नुपर्ने स्थानहरूमा चाहिँ आफूले गरेको कार्यहरू राम्रोसँग गर्ने र आफूभन्दा तल्लो तहका कर्मचारी जस्तै हुन्छन्, कासहरू हुन्छन्, महिला स्वास्थ्य स्वयंसेविकाहरू हुन्छन्, अनि आमा समूहहरू हुन्छन्, तिनीहरूको सुपरिवेक्षण गर्नुपर्छ। अनि आवश्यक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी उत्तीर्ण गरेको हुनुपर्छ र काम गर्ने गर्नुपर्ने काममा 10देखि 5 बजेसम्म गर्नुपर्छ। त्यसमा 10देखि 3 बजेसम्म चाहिँ ओपिडी सञ्चालन गर्नुपर्छ। त्यसमा ओपिडी सञ्चालनमा मुख्यतया नेपाल सरकारको मान्यता प्राप्त होइन, नेपाल सरकारको प्राथमिकतामा रहेका कार्यक्रमहरू जस्तै हुन्छ चाइल्ड हेल्थसँग सम्बन्धितहरू, इम्युनाइजेसन हुन्छ, अनि सिबिआइएमसिआई हुन्छ, अनि ग्रोथ मोनिटरिङहरू हुन्छ, तिनीहरू गर्नुपर्छ। त्यसपछि सेफ मदरहुड अन्तर्गत हुन्छ, सेफ मदरहुड हुन्छ, अनि त्यसपछि फ्यामिली प्लानिङहरू त्यस्तो हुन्छ। अनि डिजिज कन्ट्रोल प्रोग्राम अन्तर्गत हुन्छ, मलेरिया हुन्छ, एचआइभी, लेप्रोसी अनि तिनीहरू हुन्छ। हेल्थ प्रमोसन अन्तर्गत अनि सरसफाइहरू त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
ओके, ठिक छ, एकदम राम्रो भन्नुभएको छ होइन। जब डिस्क्रिप्सन भन्नाले अब कार्य विवरण तपाईँको होइन, एकदम राम्रो भन्नुभएको छ यहाँले होइन। आफ्नो कार्य जिम्मेवारी केही कुराहरू अलि तलमाथि भएको छ होइन, अरू कुराहरू राम्रै भन्नुभएको छ है।
हजुर।
ओके, ठिक छ ललिताजी, अझै यसलाई अलि सुधार गर्नु पर्यो, अहिले हामी चाहिँ छलफल गर्छौँ है त। ओके भूपेन्द्रजी, अनम्युट गर्नुहोस् है त।
हुन्छ।
भूपेन्द्रजी।
हजुर सर, नमस्ते सर।
नमस्ते नमस्ते। ल, परिचय, छोटो मिठो परिचय दिनुहोस्, त्यस पछाडि आफ्नो जब डिस्क्रिप्सनको बारेमा भन्नुहोस् है।
नमस्ते सबै सरहरूमा। मेरो नाम चाहिँ भूपेन्द्र कुमार शाह। मेरो बुवाको नाम चाहिँ जयनारायण शाह र आमाको नाम चाहिँ राधा कुमारी शाह हो। मेरो घर चाहिँ मध्य प्रदेश अन्तर्गतको सप्तरी जिल्ला बौद्धवर्ष नगरपालिका 6 उल्काहीमा पर्छ। र म चाहिँ विक्रम सम्वत 2076 सालमा सिटिबिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्था राजविराजबाट अयब कोर्स उत्तीर्ण गरेको छु, जगदम्बा टेक्निकल कलेजबाट। र हालसालै आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेश लोकसेवा आयोगबाट विज्ञापन भएको चौथो तहको लिखित परीक्षामा खुला र मधेसीमा नाम निकाल्न सफल भई अन्तर्वार्ताको लागि चाहिँ लुम्बिनी प्रदेश लोकसेवा आयोगको फुटबल कार्यालयमा उपस्थित तपाईँहरू समक्ष उपस्थित भएको छ।
ओके, ल राम्रो भन्नुभएको छ यहाँले, परिचय एकदम राम्रो दिनुभयो यहाँले। अब तपाईँको मानुस प्रदेश सरकार अन्तर्गत होइन, अब लुम्बिनी प्रदेशमा यहाँको जागिर भयो भने तपाईँको कार्य विवरण, जब डिस्क्रिप्सन के के हुन्छ यहाँले प्रश्न पारिदिनुहोस् त।
जब डिस्क्रिप्सन भनेको चाहिँ अहेब पदको लागि जो अहेबको जब डिस्क्रिप्सनको कुरा गर्दाखेरि यो अहेब पद सबभन्दा पहिला हेल्थ इन्सपेक्सन समूहमा पर्छ होइन। पद भनेको चौथो तह हुन्छ, पद भनेको अहेब र यो चाहिँ सेवा स्वास्थ्य हुन्छ। के भन्छ, आवश्यक शैक्षिक योग्यता भनेको शिक्षण संस्थाबाट अहेब कोर्स उत्तीर्ण गरेको र सम्बन्धित निकायमा दर्ता भएको हुनुपर्छ। यो चाहिँ नेपाल स्वास्थ्य काउन्सिलमा दर्ता भएको हुनुपर्छ। र यसको चाहिँ दैनिक कार्यको कुरा गर्दाखेरि यसमा चाहिँ नेपाल सरकारले तोकेको कार्यालयको निश्चित टाइम जस्तै कि चाहिँ 10देखि 5, 5:30 बजेसम्म हुन्छ होइन। त्यसमा चाहिँ 10देखि लिएर 3 बजेसम्म ओपिडीसँग सम्बन्धित कार्यहरू सञ्चालन गर्नुपर्ने हुन्छ होइन। अर्को चाहिँ 3 बजेदेखि लिएर 5 बजेसम्म प्रशासनिक कामहरू गर्नुपर्ने हुन्छ। जसमा चाहिँ ओपिडीको कुरा गर्दाखेरि यसमा चाहिँ हेल्थ पोस्टहरूमा चाहिँ मुख्यतः चाहिँ प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ सर्भिसहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। जसमा चाहिँ पिएससी वा पिएससी वारसी क्लिनिकहरू सञ्चालन गर्नुपर्ने हुन्छ, इपिआइवारसी क्लिनिकहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ न्युट्रिसन प्रोग्रामहरू सञ्चालन गर्नुपर्छ, न्युट्रिसनल एजुकेसनहरू दिनुपर्ने हुन्छ। आवश्यक परेमा चाहिँ एमसिएच क्लिनिकहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एफसिएचपीको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। ड्रग डिस्ट्रिब्युसनहरू चाहिँ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ अर्को के भन्छ अल्बेन्डाजोल, भिटामिन ए क्याप्सुलहरू, आइरन चक्कीहरू चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यसमा के हुन्छ भन्दाखेरि माइनर डिजिजहरूको उपचार गर्नुपर्ने हुन्छ, जस्तै कि रुगा खोकी भयो, झाडा पखालाहरू भयो होइन। यसरी चाहिँ साधारण डिजिजहरूको बारेमा।
ओके, ठिक छ है त। भूपेन्द्रजीले आफ्नो कार्य विवरणको बारेमा भन्नुभएको छ हैन। जब डिस्क्रिप्सन तपाईको अब जब भइसके पछाडि तपाईको काम कर्तव्य जिम्मेवारीहरू के कस्ता हुन्छ अथवा के कस्तो तपाईले अब त्यो संस्थामा पुगिसके पछाडि कसरी सेवा दिनुहुन्छ, त्यस पछाडि तपाईको पद के हुन्छ, त्यसपछि समूह के हुन्छ, सेवा के हुन्छ हैन, यो सबैको बारेमा यो जब डिस्क्रिप्सनमा एड गर्नुपर्छ है। र राम्रो भूपेन्द्रजीले राम्ररी भन्नुभएको छ, ठिक छ। यहाँले भनेको केही पक्षहरू चाहिँ छुटेको छ है, त्यो कुरालाई अहिले हामी डिल गर्छौँ कि जब डिस्क्रिप्सनमा के कस्ता कुराहरूलाई राख्नुपर्छ त है। ओके, ल सुरु गरौँ है त। जब डिस्क्रिप्सनमा चाहिँ यहाँहरूले के गर्नुहोला भने सबभन्दा पहिला चाहिँ जब डिस्क्रिप्सनमा अब अहेबको जब डिस्क्रिप्सनको कुरा गर्दाखेरि अहेबको जब डिस्क्रिप्सन यदि हेर्नुहुन्छ भने सबभन्दा पहिला चाहिँ कुनै पनि जेडीमा तपाईको सबभन्दा पहिला पद के हो त है, लेख्नु होला साथीहरूले, पद लेख्नु होला। पद भनेको तपाई अहेब हुनुहुन्छ भने अहेब है, पहिला अहेबको हामी बुझौँ। पद भनेको तपाईको अहेब भयो है त। त्यस पछाडि सेवा, सेवा भनेको तपाई केमा सेवा गर्नुहुन्छ त हाम्रो क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो हैन, त्यही भएर सेवामा चाहिँ स्वास्थ्य राख्नु होला है। अर्को समूह, कुन समूहमा रहेर यहाँ काम गर्नुहुन्छ त? समूह भनेको अहेबको हेल्थ इन्सपेक्सन हुन्छ है, हेई। अहेबका साथीहरूले यो लेख्नु होला। जब डिस्क्रिप्सन चाहिँ अहेबको के हुन्छ त? हेई समूहको चाहिँ पर्ने गर्दछ। सेवा भनेको स्वास्थ्य हो र पद भनेको अहेब हुन्छ है, ठिक छ। पद भनेको अहेब, सेवा भनेको स्वास्थ्य, समूह भनेको हेई भयो है। नोट गर्दै जानुहोस् है त साथीहरू। त्यस पछाडि अब यसमा के थप्ने त? पद भयो, सेवा भयो, स्वास्थ्य भयो। त्यसै गरी अब यो जब यो अहेब पदमा जागिर खानलाई न्यूनतम शैक्षिक योग्यता कति हुन्छ त हैन? त न्यूनतम शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता तपाईले कति उत्तीर्ण गर्नुपर्ने हुन्छ? शैक्षिक योग्यता यसको नर्मली तपाईले यो तहमा अथवा यो पदमा जागिर गर्नलाई न्यूनतम शैक्षिक योग्यता के हुनुपर्छ त? सिटिइभिटी द्वारा अथवा सिटिइभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट 18 महिने सिटिइभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट 18 महिने कोर्स उत्तीर्ण गरेको है, कोर्स उत्तीर्ण गरेको। किनभने जबसम्म तपाई यो न्यूनतम शैक्षिक योग्यता हुँदैन तबसम्म तपाई यसको लागि यो जबको लागि चाहिँ योग्य व्यक्ति हुनु भएन। त्यही भएर चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ सिटिइभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट 18 महिने तालिम अथवा 18 महिने कोर्स उत्तीर्ण गरेको है, ठिक छ। त्यस पछाडि अब यहाँले चाहिँ हैन अब जागिर भइसके पछाडि तपाईको न्यूनतम शैक्षिक योग्यता अब सेवा भयो, सबभन्दा पहिला पद भनेको अहेब भयो है, त्यसै गरी सेवा भनेको स्वास्थ्य भयो, समूह भनेको हेल्थ इन्सपेक्सन हेई समूह भयो है। त्यस पछाडि तह भनेको कति हुन्छ त? माथि तह पनि लेख्नु होला है एउटा, योभन्दा पहिला नै लेखिदिनु होला। तह भनेको सहायक चौथो हो है त। तह भनेको के हो त? सहायक चौथो, सहायक चौथो।
भनेको यसको लागि कति हुन्छ त? सहायक चौथो तह हुन्छ। यो लेख्नुभयो। पद भनेको अब सेवा भनेको स्वास्थ्य, समूह भनेको हेल्थ इन्सपेक्सन, तह भनेको सहायक चौथो। त्यस पछाडि न्यूनतम शैक्षिक योग्यता भनेको न्यूनतम शैक्षिक योग्यता सिटिभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट 18 महिने कोर्स उत्तीर्ण गरेको है। अब मानुस यहाँ तपाईँको यो जब डिस्क्रिप्सनको बेसिक कुरा भयो है, बेसिक कुरा यसमा आयो हैन। अब यसमा चाहिँ अब तपाईँको जागिर भइसक्यो भने तपाईँ कसको सुपरभिजन तपाईँलाई कस कसले गर्छ हैन त? सुपरिवेक्षक तपाईँलाई कस कसले सुपरिवेक्षक गर्छ अथवा सुपरभिजन गर्छ? तपाईँको सुपरभिजन गर्ने कर्मचारी भनेको हेल्थ पोस्टको इन्चार्ज अथवा संस्था प्रमुख, संस्था प्रमुखले गर्न सक्छ, संस्था प्रमुखले गर्छ है। जुन संस्थामा तपाईँ काम गर्नुहुन्छ त्यहाँको संस्था प्रमुखले तपाईँले हैन, अथवा माथिल्लो ओहदाको कर्मचारीहरू, माथिल्लो तहको कर्मचारीहरू, तहको कर्मचारी यसले तपाईँको सुपरभिजन गर्न सक्छ। त्यस पछाडि स्वास्थ्य शाखाबाट हरेक नगरपालिकामा एउटा स्वास्थ्य शाखा हुन्छ है, अथवा गाउँपालिकामा पनि स्वास्थ्य शाखा हुन्छ। त्यो स्वास्थ्य शाखाकै मातहतमा अहिले नगरपालिकाका जति पनि स्वास्थ्य संस्था हुन्छ त्यसमा चाहिँ स्वास्थ्य संस्था शाखा प्रमुख चाहिँ तपाईँको सुपरभिजन गर्न सक्छ, अथवा नगरपालिका, गाउँपालिका हैन, नपा गपा भयो। त्यस पछाडि स्वास्थ्य कार्यालय भयो, स्वास्थ्य कार्यालय प्रत्येक जिल्लामा एउटा स्वास्थ्य कार्यालय हुन्छ, त्यसले तपाईँको सुपरभिजन गर्न सक्छ हैन। यो कुराहरू सुपरिवेक्षक मतलब तपाईँको सुपरभिजन कस कसले गर्छ त? संस्था प्रमुखले, त्यसै गरी आफूभन्दा माथिल्लो तहको कर्मचारीहरूले गर्छ, स्वास्थ्य शाखाको प्रमुखले गर्छ, नगरपालिका गाउँपालिकाले गर्छ, अर्को स्वास्थ्य कार्यालयले गर्छ। यो तपाईँको के गर्छ त? सुपरिवेक्षण तपाईँलाई गर्न सक्छ है। आवश्यक परेको बेलामा उहाँहरूले तपाईँको सुपरभिजन गर्न सक्छ है त। अब तपाईँ कसलाई सुपरभिजन गर्नुहुन्छ त्यो कुरा आउँछ है त। सुपरभिजन गर्नुपर्ने कर्मचारी, सुपरभिजन अथवा सुपरिवेक्षण गर्नुपर्ने कर्मचारीमा चाहिँ हेर्दाखेरि अब तपाईँ कस कसलाई सुपरिवेक्षण गर्नुहुन्छ त? त कार्यालय सहयोगीलाई भयो, त्यसै गरी एफसिएचभीले भयो है, एफसिएचभी, आमा समूह हैन, आमा समूह, उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँले? सुपरिवेक्षण गर्नुहुन्छ है। यो तपाईँले कस कसलाई सुपरभिजन गर्न सक्नुहुन्छ त? त आफूभन्दा तल्लो निकायमा जति पनि कर्मचारी छ त्यो कर्मचारीलाई तपाईँले सुपरभिजन गर्न सक्नुहुन्छ, अथवा स्वयंसेविकाहरूलाई सुपरभिजन गर्न सक्नुहुन्छ र आमा समूहहरूलाई, किनभने उहाँहरू भनेको तपाईँभन्दा तल्लो तहमा हुन्छ, त्यही भएर उहाँको तपाईँले सुपरभिजन गर्नुहुन्छ है। सुपरभिजन गर्नुपर्ने कर्मचारीहरू भयो उहाँहरू। त्यस पछाडि अब सुपरिवेक्षण उहाँहरूको गर्नुभयो हैन। अब तपाईँको जिम्मेवार व्यक्ति अथवा रिस्पोन्सिबिलिटी के के हुन्छ त? जिम्मेवार संस्था अथवा सम्बन्ध पनि लेख्न सक्नुहुन्छ यहाँ है। को कोसँग रिलेसन हुन्छ तपाईँको? तपाईँ एउटा कर्मचारी भएपछि को कोसँग सम्बन्ध हुन्छ, कुन कुन संस्थासँग तपाईँको सम्बन्ध हुन्छ भने नपामा हुनुहुन्छ भने नगरपालिका अथवा गाउँपालिका है। त्यस पछाडि नपा गापा भयो, स्वास्थ्य कार्यालय भयो है, स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य निर्देशनालय हैन, उहाँहरूसँग तपाईँको सम्बन्ध हुन्छ।
किनभने हामी स्वास्थ्यको कर्मचारी हुँदाखेरि, अब स्वास्थ्यको कर्मचारी हुँदाखेरि के हो त, स्वास्थ्यसँग रिलेटेड जो जुन संस्थाहरू आफूभन्दा निकाय माथिल्लो निकायमा छ उहाँहरूसँग चाहिँ तपाईँले सम्बन्ध राख्नुहुन्छ अथवा सम्बन्ध तपाईँको त्यहाँसँग हुन्छ है त। नपा गपा स्वास्थ्य शाखा भयो, अर्को नगरपालिकाको स्वास्थ्य शाखा, गाउँपालिकाको स्वास्थ्य शाखा है, अर्को चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालय, प्रत्येक जिल्लामा एउटा स्वास्थ्य कार्यालय हुन्छ, उहाँहरूले पनि तपाईँसँग रिलेसन हुन्छ है त। ठिक छ। अब गर्नुपर्ने कामहरू, तपाईँको जिम्मेवारी के के हुन्छ, के के काम गर्नुहुन्छ भने है त हामीले काम गर्दाखेरि गर्नुपर्ने कार्यहरू के के कार्य तपाईँ गर्नुहुन्छ, तपाईँले कुन कुन कामहरू गर्नुहुन्छ भने 10 बजेदेखि लिएर 3 बजेसम्म, 10 बजेदेखि 10 एएमदेखि 3 पिएमसम्म है, 3 पिएमसम्म ओपिडी सेवा दिने है, र 3 देखि लिएर 5 बजेसम्म प्रशासनिक कार्यहरू, रिकर्डिङ रिपोर्टिङहरू है त, प्रशासनिक कार्यहरू। 10 देखि लिएर 3 बजेसम्म ओपिडी सेवा सञ्चालन गर्नुपर्छ र 3 बजेदेखि लिएर 5 बजेसम्म के हुन्छ त प्रशासनिक कार्यहरू, जस्तै कि रिकर्डिङ, रिपोर्टिङ हैन, अरू अफिसका जुन कार्यहरू हुन्छ त्यो कार्यहरूमा तपाईले सहभागी चाहिँ हुनुपर्छ है। नियमले यो कुरा भन्छ है त। 10 देखि 3 बजेसम्म ओपिडी सेवा सञ्चालन गर्ने र 3 देखि 5 बजेसम्म प्रशासनिक कार्यहरू गर्ने। अब 10 बजेदेखि 3 बजेसम्म जब यहाँले हैन 10 देखि लिएर 3 बजेसम्ममा के के कामहरू गर्नुहुन्छ भन्ने चाहिँ सोध्यो भने ओपिडी सेवा सञ्चालन गर्ने, ओपिडी सेवा सञ्चालन गर्ने है त। त्यसैगरी नेपाल सरकारबाट प्राथमिक प्राप्त कार्यक्रमहरू, प्राथमिक प्राप्त कार्यक्रमहरू सञ्चालन गर्ने, कार्यक्रम सञ्चालन गर्ने है त। 10 बजेदेखि लिएर 3 बजेसम्म हामीले ओपिडी सञ्चालन गर्छौँ। साथसाथैमा नेपाल सरकारद्वारा प्राथमिक प्राप्त कार्यक्रमहरू सञ्चालन गर्छ, जस्तै कि इक्जाम्पलको लागि है, नोट गर्नुहोला साथीहरूले, नेपाल सरकारद्वारा प्राथमिक प्राप्त कार्यक्रमहरू जस्तै कि खोप सेवा है त, खोप सेवा भयो अथवा खोप कार्यक्रम, त्यसैगरी भेक्टर बर्न डिजिज कार्यक्रमहरू भयो है, भेक्टर बर्न डिजिज कार्यक्रमहरू भयो। त्यसैगरी पोषण कार्यक्रम भयो है त। त्यस पछाडि सिबिआइएमसिआई कार्यक्रम, सिबिआइएमसिआई कार्यक्रमहरू सञ्चालन गर्ने। अब सिबिआइएमसिआईमा हामीले अब जे जे कार्यहरू हुन्छ त्यसलाई पनि एक्सप्लेन गर्न सक्नुहुन्छ यहाँहरूले। जस्ट हेडलाइन भन्नुहुन्छ भने उहाँहरूले ठ्याक्कै तपाईँले चाहिँ त्यहाँबाट क्वेसन सोधिन सक्छ, सिबिआइएम सेवामा कुन कुन पर्छ भनेर चाहिँ। अब सिबिआइएम सेवामा 5 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ हामीले हेर्छौँ, यो कुराहरूले एक्सप्लेन गर्नुपर्छ है त। त्यसै गरी ट्युबरक्लोसिस कार्यक्रम भयो अथवा ट्युबरक्लोसिस टिबी कन्ट्रोल प्रोग्राम हैन, त्यसै गरी leprosy control program, malaria control program, kala-azar control program, ठिक छ। त्यस पछाडि आँखा कान सम्बन्धी चाहिँ जाँच गर्ने है। अर्को चाहिँ हेल्थ प्रमोसन, स्वास्थ्य प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्य प्रवर्धन हेल्थ प्रमोसनका जति पनि कार्यक्रमहरू छ त्यो कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसैगरी गाउँघर क्लिनिक सेवा सञ्चालन गर्ने, गाउँघर क्लिनिक सेवाहरू सञ्चालन गर्नुपर्ने हुन्छ है त। त्यस पछाडि आमा समूहको मिटिङमा भाग लिने, त्यसैगरी फिल्डका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ है। फिल्डका कार्यक्रमहरू पनि जस्तै खोप कार्यक्रम भयो, PHCORC कार्यक्रम, आमा समूह गठन गर्ने अथवा आमा समूहको मिटिङहरू गर्ने, यो कुराहरू चाहिँ यो कार्यक्रमहरूमा तपाईले सञ्चालन गर्नुहुन्छ है। त्यसैगरी औषधि वितरण गर्ने, बिरामी जाँच त भयो नै है। त्यसैगरी औषधि वितरण गर्नुहुन्छ, LMIS का कामहरू गर्नुहुन्छ है। LMIS का कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै स्टोरमा औषधि मिलाएर राख्ने, त्यसैगरी अर्को चाहिँ बिरामीलाई औषधि वितरण गर्ने, सरसल्लाह दिने, हेल्थ एजुकेसन दिने, स्वास्थ्य शिक्षा दिने हैन। र जुन अनमीका साथीहरू हुनुहुन्छ उहाँले चाहिँ अब परिवार नियोजन सेवाहरू सञ्चालन गर्ने, परिवार नियोजनका साधनका कार्यक्रमहरू जति पनि छ त्यो सञ्चालन गर्ने। त्यस पछाडि गाउँघर क्लिनिक, खोप क्लिनिक उहाँहरूले पनि सञ्चालन गर्नुहुन्छ हैन। त्यसैगरी सुरक्षित मातृत्व कार्यक्रमहरू अनमीका साथीहरूले हेर्नुहुन्छ, सुरक्षित मातृत्व, रिप्रोडक्टिभ हेल्थका कार्यक्रमहरू, गर्भवती जाँच गर्ने, आइरन चक्की वितरण गर्ने, गर्भ जाँच गर्ने, ANC जाँच गर्ने, PNC जाँच गर्ने है त। यहाँहरूको कामहरू यो सबै हुन्छ है त। त्यस पछाडि स्टाफ मिटिङहरूमा चाहिँ सहभागी हुने। अब संस्थामा स्टाफ मिटिङ, अब जुन संस्थामा तपाईँ अब कार्यरत हुनुहुन्छ त्यहाँ पनि स्टाफ मिटिङहरू हुन्छ, त्यो स्टाफ मिटिङमा पनि भाग लिने हैन। ठिक छ। त्यसैगरी अबको कार्यक्रमहरू अझै पनि यहाँहरूले थप्न सक्नुहुन्छ आफ्नो सेवा र समूह अनुसार चाहिँ कार्यक्रमहरू चाहिँ, जस्तै कि अब अनमीका साथीहरूले आफ्नो चाहिँ अब ANC, PNC, गर्भवती जाँच, त्यसैगरी परिवार नियोजनका साधनहरू वितरण गर्ने है त, बिरामी पनि हेर्ने, यो कुराहरू गर्न सक्नुहुन्छ। र खोप कार्यक्रम, गाउँघर क्लिनिक कार्यक्रमहरू, आमा समूहको मिटिङमा हैन, यो कुराहरूले तपाईले चाहिँ थप्न सक्नुहुन्छ। बिरामी जाँच पनि गर्नुपर्ने हुन्छ, बिरामी दर्ता गर्नुपर्ने हुन्छ, यो कुराहरू तपाईले चाहिँ सेवामा राख्नुहुन्छ है। अब यति त बोल्न दिँदैन, तब पनि तपाईले चाहिँ सक्दो भन्नुहोला यो काम तपाईले अब के के कामहरू गर्नुहुन्छ त्यो कामहरूको विवरण यहाँले भन्नुपर्छ जब डिस्क्रिप्सनमा है। अब थोरै म अनमीका साथीहरूको माथिको अरू कुराहरू उस्ता उस्तै हुन्छ, मात्रै अब जुन काम तपाईको सेवा अनुसार समूह अनुसार फरक छ त्यो मात्रै हुन्छ। अब अनमीको हेर्दाखेरि अनमीको जेडी हेर्नुहुन्छ भने अनमीको जब डिस्क्रिप्सन हेर्दाखेरि उहाँको पद भयो अनमी है, पद भनेको अनमी हो। त्यसैगरी सेवा भनेको स्वास्थ्य नै हुन्छ, उहाँहरूको सेवा के हुन्छ त स्वास्थ्य विभागमै काम गर्छ, त्यही भएर सेवा भनेको स्वास्थ्य भयो। समूह भनेको उहाँहरूको समूह चाहिँ अनमीको समूह कम्युनिटी नर्सिङ क न अथवा प हे न, पब्लिक हेल्थ नर्सिङ प हे न है त, कम्युनिटी नर्सिङ अथवा प हे न, पब्लिक हेल्थ नर्सिङ। त्यसैगरी त भनेको सहायक चौथो भयो, अनमीहरूको पनि त के हुन्छ त सहायक चौथो नै हुन्छ।
त्यसै गरी न्यूनतम शैक्षिक योग्यता के भयो त? न्यूनतम शैक्षिक योग्यता भनेको सिटिभिटीबाट मान्यता प्राप्त संस्थाबाट 18 महिने तालिम उत्तीर्ण गरेको अथवा 18 महिने कोर्स उत्तीर्ण गरेको है। यो कुराहरू अब बाँकीको कुराहरूमा जस्तै अब कार्यालयको समय भनेको त्यही हुन्छ, 10 देखि 3 बजेसम्म हुन्छ र प्रशासनिक कार्य रिकर्डिङ रिपोर्टिङहरू 3 देखि 5 नै हुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ अब सुपरिवेक्षण कस कसले तपाईँलाई गर्छ, तपाईँ कस कसलाई सुपरभिजन गर्नुहुन्छ होइन, यो कुराहरूमा चाहिँ त्यही कुरा ठिक छ। ल सुरु गरौँ है। अब यहाँहरूलाई यदि जब डिस्क्रिप्सनको बारेमा यदि सोध्छ भने यहाँहरूले चाहिँ अब सबभन्दा पहिला चाहिँ जब डिस्क्रिप्सन कार्य विवरणको बारेमा सोध्यो भने सबभन्दा पहिला यहाँहरूले चाहिँ आफ्नो पद भन्नुहोला, त्यसै गरी सेवा भन्नुहोला, त्यसै गरी समूह भयो है, त्यसै गरी तह भयो है, त्यसै गरी न्यूनतम शैक्षिक योग्यता, अर्को तपाईँलाई कस कसले सुपरभिजन गर्छ, तपाईँले कसलाई सुपरभिजन गर्नुहुन्छ, तपाईँको रिलेसन सम्बन्ध चाहिँ कुन कुन संस्थाहरूसँग हुन्छ होइन, ठिक छ। त्यसै गरी अर्को चाहिँ तपाईँले के के कामहरू गर्नुपर्ने हुन्छ, त्यो कामहरूको चाहिँ अब जस्तै कार्यालयको समयलाई चाहिँ ध्यानमा राखेर 10 देखि 3 बजेसम्म ओपिडी सेवा सञ्चालन गर्ने, त्यसै गरी 3 देखि 5 बजेसम्म प्रशासनिक कार्यहरूमा भाग लिने, त्यसै गरी अब नेपाल सरकारबाट जुन प्राथमिक प्राप्त कार्यक्रमहरू जस्तै छ खोप कार्यक्रम, गाउँघर क्लिनिक कार्यक्रम भयो, त्यसै गरी पोषण कार्यक्रमहरू भयो, सिबिआइएमसिआई कार्यक्रमहरू भयो होइन, त्यसै गरी malaria control program, kala-azar control program, TB control program, leprosy control program है त। त्यसै गरी अब कालाजार कन्ट्रोल प्रोग्राम भयो, त्यसै गरी अर्को चाहिँ लिम्फ्याटिक फिलारियासिस हात्तीपाइले कार्यक्रमहरू भयो, जेई सम्बन्धी कार्यक्रमहरू भयो, औषधि डिस्पेन्सिङ गर्ने, एडभाइस गर्ने, बिरामीलाई काउन्सेलिङ गर्ने, त्यसै गरी बिरामीलाई परिवार नियोजनको साधन, अब अनमीका साथीहरूले परिवार नियोजनका साधनहरूको बारेमा भन्नुहोला, परिवार नियोजन सेवा हामी दिन्छौँ है। त्यसै गरी अर्को चाहिँ एएनसी जाँच, पिएनसी जाँच, त्यसै गरी आइरन डिस्ट्रिब्युसन गर्छौँ हामीले होइन, आइरन डिस्ट्रिब्युसन। त्यसै गरी अब जुन साधन हामीसँग उपलब्ध छैन त्यो साधनको लागि हामी रेफर पनि गर्छौँ, जस्तै थाई बन्ध्याकरणहरूको लागि क्याल्सियम चक्की वितरण गर्ने, ठिक छ। यो कुराहरू चाहिँ यहाँले अन्तर्वार्ता के भन्छ जब डिस्क्रिप्सनमा आफ्नो कार्य विवरणमा राख्नुहोला है। बुझ्नुभयो? क्लियर छ साथीहरू? के छ कन्फ्युजन छ यसमा? हेलो, के छ साथीहरूलाई कन्फ्युजन छ? अब त भन्न सक्नुहुन्छ नि? ओके ल, म एकजना साथीलाई अहिले अनम्युट गर्छु, उहाँले चाहिँ भन्नु होला है। शशिकान्त चौधरीजी अनम्युट गर्नुहोस्।
हेलो।
हजुर, हेलो,
हजुर भन्नु सर, आधी लेख्नै पाएको छैन सर, भर्खर आएँ म।
लेख्नु भएको छैन?
हजुर सर, भर्खर रुम आएँ।
ए ल ल ठिक छ ठिक छ, भन्नुहोस् न ल, यसमा म थप गरिदिन्छु नि कुराहरू। ल पहिला छोटो मिठो परिचय दिनुहोस्, त्यस पछाडि जब डिस्क्रिप्सन भन्नु होला है।
हजुर सर, हुन्छ सर। सर्वप्रथम सर नमस्ते सर, मेरो नाम शशिकान्त चौधरी हो। मेरो बुवाको नाम अशोक कुमार चौधरी र मेरो आमाको नाम प्रिया देवी चौधरी हो। मेरो घर चाहिँ मध्य प्रदेश अन्तर्गत पर्ने सिराहा जिल्लाको लाहा नगरपालिका वडा नम्बर 23 मा पर्दछ र मेरो शैक्षिक योग्यता भनेको 2074 सालमा सिटिभिटीबाट मान्यता प्राप्त शिक्षण संस्था न्युरो हेल्थ कलेज विराटनगरबाट पिसिएल इन जेनरल मेडिसिन उत्तीर्ण गरेको छु र हालै आर्थिक वर्ष 79-80 लुम्बिनी प्रदेश लोकसेवा आयोगले गरेको विज्ञापन सहायक चौथो तह आयोगको लिखित परीक्षामा मैले आदिवासी जनजाति कोटाबाट नाम निकालेको छु र लुम्बिनी प्रदेश लोकसेवा आयोगको कार्यालय बुटवलमा अन्तर्वार्ताको लागि तपाईँहरू समक्ष उपस्थित भएको छु।
ओके शशिकान्तजी, यहाँ चाहिँ मध्य प्रदेशबाट आउनु भएको छ होइन। मानौँ यहाँ तपाईँको नाम निस्कियो, जागिर भयो भने तपाईँको कार्यालयमा के कस्तो जिम्मेवारीहरू हुन्छ, के काम, जब डिस्क्रिप्सन के हुन्छ तपाईँको?
हजुर सर। सर थाहा भएन सर, अलिक त्यो गरिदिनु सर, मजाले त्यो गर्न सकेको छुइनँ सर, यो अलिक अध्ययन।
ओके ओके है त, ल ओके, अर्को साथीलाई म भन्छु है त, सुन्नु एकचोटि, त्यसपछि म पनि भन्छु है। ल शम्भु यादवजी,
हेलो।
शम्भु यादवजी अनम्युट गर्नुहोस् है त। एकचोटि उहाँले भन्नुहुन्छ, त्यस पछाडि म त्यसमा थप गर्छु है त।
हुन्छ सर।
शम्भुजी, हेलो, शम्भु यादवजी, साउन्ड सुनिराख्नु भएको छ?
हजुर नमस्ते सर।
नमस्ते नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै छु।
ओके ल, शम्भुजी आफ्नो परिचय दिएर जब डिस्क्रिप्सनको बारेमा भन्नुहोस् है त।
सबैलाई नमस्कार। मेरो नाम शम्भु यादव, आमाको नाम।
भिडियो खोल्नु होला है त,
हजुर सर।
भिडियो खोल्नु होला।
सर म अँध्यारोमा छु, यता डाटा अलिकति स्लो छ, बाहिर छु।
ओके ल ल ल, भन्नुहोस् भन्नुहोस् है त। ल
सबैलाई नमस्कार। मेरो नाम शम्भु यादव, आमाको नाम इमिर्ता यादव, बुवाको नाम राममिलन यादव। मेरो घर लुम्बिनी प्रदेश अन्तर्गत पर्ने कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा पर्दछ। मेरो शैक्षिक योग्यता भनेको सिएमए 18 महिने तालिम 2077 सालमा सिटिभिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्था कपिलवस्तु प्राविधिक प्रतिष्ठानबाट उत्तीर्ण गरेको छु र हालसालै 2079-80 मा अहेवा पदको लागि लुम्बिनी प्रदेशले गरेको विज्ञापन चौथो तहको गरेको विज्ञापनमा लिखित परीक्षामा उत्तीर्ण भई मधेसी कोटामा उत्तीर्ण भई अन्तर्वार्ताको लागि हजुरहरू समक्ष उपस्थित भएको छु।
ओके शम्भुजी, ठिक छ, एकदम राम्रो भन्नुभएको छ यहाँले चाहिँ।
लामो हो
तपाईँको होइन, अब यहाँले नाम निकाल्नु भएको छ है, अब अहेब पदमा यहाँले नाम निकाल्नु भएको छ। अब तपाईँको जागिर भयो भने के कस्ता तपाईँको जब डिस्क्रिप्सन, कार्य विवरणहरू के के हुन्छ?
सर। अब यदि मेरो पोस्टिङ भनेको एउटा स्वास्थ्य चौकीमा हुन्छ भने त्यतिखेर हामीले दिउँसो 10 बजेदेखि 3 बजेसम्म हामीले ओपिडी सञ्चालन गर्नुपर्छ र त्यस पश्चात प्रशासनिक कार्यालय।
सुन्नुहोस् न, हेलो शम्भुजी, यहाँले पहिला होइन पदको बारेमा भन्नुपर्छ, सेवाहरूको, त्यस पछाडि कामहरूमा जाने है।
हजुर सर।
तपाईँको पहिला पद त क्लियर हुनु पर्यो नि, पद के छ, केमा काम गर्नुहुन्छ होइन, अर्को चाहिँ कुन तहमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यो कुराहरू पनि नोट गर्नुपर्छ है।
हजुर सर।
पद भनेको तपाईँको के हुन्छ भन्नुहोस् त?
अब मेरो भनेको अब एउटा स्वास्थ्य अहेवा चौथो तह
पद भनेको अहेब भयो त, पद तपाईँले भन्नु होला,
एउटा हेल्थ इन्सपेक्सनको हाम्रो समूह हुन्छ।
पद भनेको अहेब भन्नु होला। त्यसै गरी सेवा भनेको स्वास्थ्य हुन्छ है, त्यसै गरी समूह भनेको हेल्थ इन्सपेक्सन हुन्छ है, त्यसै गरी अर्को चाहिँ तह भनेको सहायक चौथो हुन्छ है।
स्वास्थ्य, हजुर सर, हेल्थ इन्सपेक्सन, हजुर
अर्को सुपरभिजन तपाईँले कस कसले गर्छ र तपाईँ कस कसलाई सुपरभिजन गर्नुहुन्छ, त्यस पछाडि कामहरूमा जानु होला है त।
हजुर सर, हजुर। ए हुन्छ सर।
ल
अब हामीलाई सुपरिवेक्षण अथवा हामीले आफ्नो हेल्थ पोस्टको इन्चार्जको कन्ट्रोलमा काम गर्नुपर्ने हुन्छ, उहाँहरूले सुपरिवेक्षण गर्नुहुन्छ।
हजुर हजुर,
अनि त्यो छैठौँ सातौँ पाँचौँ छैठौँ हुनुहुन्छ होला सायद, होइन?
ठिक छ। त्यो तह नभने पनि तपाईँले चाहिँ डाइरेक्ट भन्न सक्नुहुन्छ स्वास्थ्य संस्था प्रमुख।
अब त नभने पनि हुन्छ। कार्यालय प्रमुख।
हजुर,
त्यसपछि हामीले आफ्नो आफूले सुपर्वेक्षण गर्ने भनेको आमा समूहहरू, त्यसपछि सुडेनी त्यही एफसिएचबी वाला, अनि अरू विभिन्न कार्यक्रमहरू, अब त्यो फेरि जेडीमा गइहाल्छ। यति त होला सर।
सुन्नुहोस् है, एकचोटि अझै ध्यान दिएर सुन्नुहोस् यहाँहरूले। म अर्को एकजना साथीको पुरै क्लास अब बिचबिचमा एब्सेन्ट भइहाल्नुहुन्छ अलि। ल, जो साथी सुरुदेखि नै जोइन हुन्थ्यो उहाँलाई म भन्न लाउँछु है। ल भूपेन्द्रजी, एकचोटि अझै प्रश्न गरेर भनिदिनुहोस् त। हेलो,
हजुर सर।
हजुर, ल एकचोटि जेडीको बारेमा क्लियरली भनिदिनुहोस् है, जसरी लेखाएको थिएँ त्यही अनुसार भन्नुहोला।
ए हस्, हुन्छ। जब डिस्क्रिप्सनको बारेमा अहेव पदको कुरा गर्दाखेरि त्यो चाहिँ समूह हेल्थ इन्सपेक्सन समूह अन्तर्गत पर्छ र सेवा स्वास्थ्य हुन्छ। पद चाहिँ के भन्छ अहेव पद र तह चाहिँ सहायक चौथो तह अन्तर्गत पर्छ होइन। र यसको चाहिँ शैक्षिक योग्यता हेर्दाखेरि यो सिडिभिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्थाबाट 18 महिना अहेव कोर्स उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। र चाहिँ यसको सुपरिवेक्षक हामीलाई चाहिँ अहेवलाई चाहिँ कोले चाहिँ सुपरिवेक्षण गर्न सक्छ भन्दाखेरि हेल्थ पोस्टको प्रमुखले गर्न सक्छ होइन, स्वास्थ्य कार्यालयले गर्न सक्छ, नगरपालिका गाउँपालिकाहरूले गर्न सक्छ। अर्को चाहिँ के भन्छ हो, यतिले चाहिँ सुपरिवेक्षण गर्न सक्छ हामीलाई। र चाहिँ अहेव चाहिँ एउटा अहेवले कसलाई चाहिँ सुपरिवेक्षण गर्न सक्छ, आफूभन्दा तल्लो तहलाई चाहिँ सुपरिवेक्षण गर्न सक्छ होइन।
हजुर
जस्तै कि एफसिएचबीहरू भयो होइन, के भन्छ कासहरूलाई भयो, यिनीहरूलाई चाहिँ हामी सुपरिवेक्षण गर्न सक्छौँ, ठिक छ। अर्को चाहिँ यसमा कार्य विवरणहरू हेर्नुभयो भने यसमा चाहिँ के हुन्छ, सबभन्दा पहिला नेपाल सरकारले तोकेको अफिस टाइम जुन चाहिँ हाम्रो 10 देखि 5 बजे, बिहान 10 बजेदेखि लिएर शामको 5 बजेसम्म हुन्छ होइन।
हजुर हजुर
जसमा चाहिँ पहिला चाहिँ ओपिडी सेवाहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 बजेदेखि लिएर 3 बजेसम्म हुन्छ।
हजुर
र अर्को चाहिँ 3 बजेदेखि लिएर 5 बजेसम्म प्रशासनिक कार्यहरू गर्नुपर्ने हुन्छ, जसमा चाहिँ फाइलहरू रिपोर्टिङहरू गर्ने कार्यहरू हुन्छ होइन। र ओपिडी सेवाहरूको कुरा गर्दाखेरि यसमा चाहिँ के हुन्छ, खोप कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ, पिएसयुआर सेवाहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। अर्को चाहिँ न्युट्रिसनल एजुकेसनहरूको कुराहरू हुन्छ। अर्को चाहिँ टिबी वा लेप्रोसी कन्ट्रोल प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। मलेरिया, कालाजार र डेङ्गु प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ होइन। सिबिएमसिए प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। एफसिएचबी प्रोग्रामहरूमा चाहिँ सहभागी हुने सञ्चालन गर्नुपर्ने हुन्छ। र चाहिँ के भन्छ सरकारी कर्मचारीहरूको जुन चाहिँ मिटिङहरू हुन्छ त्यसमा चाहिँ सहभागी हुनुपर्ने हुन्छ, सहभागिता हुनुपर्ने हुन्छ।
हजुर, ठिक छ है, एकदम एकदम राम्रो भन्नुभएको छ।
मलाई यति थाहा भयो।
ल यसरी नै भन्नुपर्छ है। मतलब तपाईँको जब डिस्क्रिप्सनमा तपाईँ कुन पदको कर्मचारी हो, कुन सेवासँग सम्बन्धित हो, तपाईँको यो कुराहरू राख्नुपर्ने हुन्छ। जस्तै कि अब सबभन्दा पहिला पद भन्ने, तपाईँ कुन पदको लागि अहिले एप्लाई गर्नुभएको छ भने पद भनेको अहेब भयो है,
हजुर सर।
ठिक छ, पद भनेको अहेब भयो। अब अनमीका साथीहरूलाई पद अनमी हुन्छ। त्यसै गरी सेवा भनेको स्वास्थ्य हुन्छ, दुवैको सेवा भनेको स्वास्थ्य हुन्छ। त्यस पछाडि समूह भनेको कुन समूहमा त हेल्थ के भन्छ अहेब भनेको हेल्थ इन्सपेक्सन समूहमा पर्छ है। र अनमी भनेको पहेन पब्लिक हेल्थ नर्स अथवा कम्युनिटी नर्सिङमा पर्ने गर्दछ। त्यसै गरी त भनेको दुवैको सहायक चौथो नै हुन्छ, त भनेको दुवैको सहायक चौथो नै हो। त्यसै गरी अब न्यूनतम शैक्षिक योग्यता, तपाईँले के यो पदको लागि सस्पेक्टेबल तपाईँ कसरी हुनुभयो त न्यूनतम शैक्षिक योग्यता कम्तीमा तपाईँले यो 18 महिने सिटिभिटीबाट मान्यता प्राप्त संस्थाबाट 18 महिने कोर्स उत्तीर्ण गर्नुपर्छ। अहेबको लागि अहेब पद कोर्स चाहिँ 18 महिने उत्तीर्ण गर्नुपर्छ र अनमीको लागि 18 महिने अनमी कोर्स उत्तीर्ण गर्नुपर्छ है। त्यस पछाडि तपाईँले सुपरभिजन कस कसलाई गर्नुहुन्छ भने सुपरिवेक्षण तपाईँले चाहिँ आफूभन्दा तल्लो निकायका कर्मचारीलाई सुपरभिजन गर्नुहुन्छ, जस्तै कि अब कासा भयो, एफसिएचभी भयो, आमा समूह भयो हैन, र आफूभन्दा तल्लो निकायका कर्मचारीहरूलाई सुपरभिजन गर्नुहुन्छ तपाईँले। र तपाईँको सुपरिवेक्षक को हुन्छ त, कसले तपाईँले सुपरभिजन गर्छ भने तपाईँको सुपरिवेक्षक भनेको अब नगरपालिका गाउँपालिकाको स्वास्थ्य शाखाहरू हुन्छ, त्यसै गरी स्वास्थ्य चौकी प्रमुख हुन्छ अथवा स्वास्थ्य संस्था प्रमुख हुने गर्दछ तपाईँको सुपरभिजन गर्ने। त्यस पछाडि नगरपालिका गाउँपालिकाको स्वास्थ्य शाखा, अर्को स्वास्थ्य कार्यालय हैन, यिनीहरूले तपाईँको सुपरभिजन गर्छ। त्यस पछाडि तपाईँको काम गर्नुपर्ने कार्यहरू भनेको नेपाल सरकारले जुन 10 बजेदेखि 5 बजेसम्म कार्यालय समय तोकेको छ त्यो समयमा चाहिँ 10 देखि 3 बजेसम्म हामीले ओपिडी सेवाहरू सञ्चालन गर्ने अथवा कार्यालयको कामहरू चाहिँ जस्तै कि हैन, जस्तै कि अब जुन सेवा समूह छ त्यो अनुसार अनमीले कुन काम गर्छ त अनमीका जुन कामहरू छ जस्तै अब परिवार नियोजनका साधनका सेवाहरू दिन्छ, स्वास्थ्य शिक्षा दिन्छ, अर्को चाहिँ गर्भवती जाँचमा काम गर्छ, त्यसै गरी पिएनसी जाँचमा क्याल्सियम वितरण गर्छ, त्यसै गरी आइरन चक्की वितरण गर्छ हैन, गाउँघर क्लिनिक सञ्चालन गर्छ, खोप क्लिनिक सञ्चालन गर्छ, आमा समूहको मिटिङमा भाग लिन्छ, सामान्य बिरामीहरूलाई उपचार पनि गर्ने गर्दछ हैन। त्यसै गरी अर्को सिबिएमसिआई कार्यक्रमहरू पनि हेर्नुपर्छ, पोषण कार्यक्रम हेर्नुपर्छ है, त्यसै गरी अर्को खोप कार्यक्रमहरू हेर्नुपर्छ। यहाँहरूले अब नर्मल डेलिभरीहरू अब जसले चाहिँ एसबिए तालिम लिएको छ भने उसले नर्मल डेलिभरी पनि गराउन सक्छ हैन। त्यो कामहरू अब जुन ठाउँमा यदि छ बर्थिङ सेन्टर भने त्यहाँ नर्मल डेलिभरी गराउन सक्छ उसले, जब उसले एसबिए तालिम लिएको छ भने है। ठिक छ, यो कुराहरू। र अहेबको पक्षमा कुरा गर्दाखेरि अब अहेबले जुन कार्यक्रमहरू हेर्छ जस्तै कि गाउँघर क्लिनिक सञ्चालन गर्ने, खोप सेवा सञ्चालन गर्ने, त्यसै गरी सिबिएमसिआई कार्यक्रम सञ्चालन गर्ने, पोषण कार्यक्रमहरू सञ्चालन गर्ने, नेपाल सरकारबाट मान्यता प्राप्त कार्यक्रमहरू क्षयरोग कार्यक्रमहरू भयो, त्यसै गरी लेप्रोसी कार्यक्रम, कालाजार, मलेरिया, फिलारियासिस, जेई हैन। त्यसै गरी अर्को चाहिँ बिरामी जाँच गर्ने, बिरामी जाँच गर्नुपर्छ, डिस्पेन्सिङ गर्नुपर्छ, दर्ता गर्नुपर्छ हैन। त्यस पछाडि अर्को रिकर्डिङ, रिपोर्टिङ, त्यसै गरी कार्यालयको स्टाफ मिटिङहरूमा चाहिँ सहभागी हुन्छ है। यो कुराहरू तपाईँले चाहिँ राख्न सक्नुहुन्छ है। बुझ्नुभयो साथीहरू, क्लियर छ अब? ओके, ल भूपेन्द्रजी भन्दै हुनुहुन्छ एउटा क्वेसन छ, ल राख्नुहोस् है, के छ प्रश्न भन्नुहोस्।
हेलो सर, एउटा क्वेसन थियो।
हजुर भन्नुहोस् न।
यदि चाहिँ भने अहेब र सिएममा के फरक छ भन्दाखेरि त्यो के भन्नुपर्छ त्यो गरिदिनु न।
ओके ओके, ल सुन्नुहोस् है। अहेब भनेको एउटा कोर्स हो जुन सिटिभिटीले डिजाइन गरेको छ नि, त्यो कोर्सको नाम हो सिएमए, कम्युनिटी मेडिकल एसिस्टेन्ट भन्छ है त, कम्युनिटी मेडिकल एसिस्टेन्ट भन्छ। उहाँहरूले चाहिँ सिएमए भनेको एउटा कोर्सको नाम हो होइन, कोर्सको नाम हो यो सिएमए। तर नेपाल सरकारले एउटा जुन कार्य गर्नलाई सिएमएले जुन ठाउँमा नेपाल सरकारको अधीनमा रहेर काम गर्छ त्यो पदको नाम हो के त अहेब है, एक्जुलरी हेल्थ वर्कर, ठिक छ। कोर्सको जस्तै एचए भनेको के भयो त पद भयो, तर PCL in general medicine HA जसले पढेको छ त पिसिएल इन जेनरल मेडिसिन कोर्सको नाम भयो, तर पदको नाम एचए भयो। त्यसै गरी तपाईँले पढ्नुभएको सिएमए हो होइन, त्यो कोर्स डिजाइनिङ गरिएको छ सिएमए, तर नेपाल सरकारले एउटा सिएमए को लागि एउटा पद बनाएको छ, त्यो पदको नाम चाहिँ के हो त अहेब हो है, बुझ्नुभयो। र अनमीमा त एउटै कुरा हुन्छ, पद पनि अथवा त्यो दुवै कुरा गर्दाखेरि तपाईँले कोर्सको नाम पनि अनमी नै हो र पदको नाम पनि अनमी नै हो है, बुझ्नुभयो।
बुझ्नुभयो भूपेन्द्रजी?
हजुर सर, बुझेँ सर।
ओके, ल अब एकचोटि म एकजना साथीलाई भन्न भन्छु, उहाँले भन्नु होला है। बबिता शाहजी अनम्युट गर्नुहोस्।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते। ल बबिताजी, आफ्नो परिचय दिएर जब डिस्क्रिप्सनको बारेमा भन्नुहोस् है त।
नमस्ते सर, मेरो नाम बबिता कुमारी शाह हो। मेरो बुवाको नाम रघुनाथ शाह हो। मेरो आमाको नाम भोलादेवी शाह हो। मेरो घर सप्तरी जिल्लाको खडक नगरपालिका वडा नम्बर 10 मा पर्छ। म 2074 सालमा सिटिइभिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्था।
चौथो तह हुन्छ। अनि समूह भनेको public health nurse अथवा कम्युनिटी नर्स हुन्छ। र हामीलाई सुपरिवेक्षक गर्ने भनेको कार्यालय प्रमुख हुन्छ, नगरपालिका, गाउँपालिका कार्यालय, स्वास्थ्य संस्थाको प्रमुख र के भन्छ अरू के उहाँहरूले चाहिँ हाम्रो सुपरिवेक्षण गर्नुहुन्छ। र हामीले सुपरिवेक्षण गर्ने भनेको आफूभन्दा तल्लो निकायको कास भयो, एफसिएसबी भयो, आमा समूहको महिलाहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। र हामीले गर्नुपर्ने कार्यहरू भनेको एएनसी, पिएनसी हेर्ने, त्यसपछि न्युट्रिसन प्रोग्राम हेर्ने, खोप कार्यक्रम सञ्चालन गर्ने, पिएचसी, ओआरसी र इपिआई ओआरसी प्रोग्रामहरू हेर्ने, अनि त्यसपछि रेकर्डिङ रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ। हेल्थ स्वास्थ्य शिक्षाहरू प्रोग्राम सञ्चालन गर्नुपर्ने हुन्छ। अनि फ्यामिली प्लानिङको प्रोग्रामहरू गर्नुपर्ने हुन्छ। र हामीले गर्नुपर्ने कार्य अवधि समय भनेको बिहान 10 बजेदेखि लिएर 5 बजेसम्मको अवधि हुन्छ। र जसमध्ये 10 बजे बिहान 10 बजेदेखि 3 बजेसम्मको कार्यालय ओपिडी सञ्चालनको समय हुन्छ र 3 बजेदेखि 5 बजेसम्मको प्रशासनिक कार्यालयको कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ, जसमा रेकर्डिङ, दिनभरिको रेकर्डिङ रिपोर्टिङहरू चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। अनि स्टाफ मिटिङहरूमा पनि हामीले चाहिँ उपस्थित जनाउनु पर्ने हुन्छ सर।
ओके, ल एकदम राम्रो भन्नुभएको छ है, ठिक छ। ल यहाँहरूले चाहिँ जब डिस्क्रिप्सनको बारेमा यदि सोध्यो भने यहाँले यी कुराहरू चाहिँ अब समावेश गर्नुहोला र त्यही अनुसार चाहिँ भन्नुहोला। एकदम राम्रो छ। यहाँहरूले चाहिँ अब जब डिस्क्रिप्सन आफ्नो सेवा र समूहको हिसाबले अब अनमी हुनुहुन्छ भने अनमीको काम कर्तव्यहरू जे छ त्यो कुराहरू र अर्को चाहिँ अहेबका साथीहरूले अहेबका जुन कार्य विवरणहरू छ, के के कामहरू गर्नुहुन्छ, कति बेला गर्नुहुन्छ। अब यहाँहरूले अब जस्तै भन्नुहुन्छ नि अब हेल्थ प्रमोसनका कार्यक्रम हामी सञ्चालन गर्छौँ भनेर यहाँहरूले चाहिँ ठ्याक्कै क्वेसन राखिदिन्छ कि ल स्वास्थ्य प्रवर्धनको कार्यक्रमहरूमा के के पर्छ त। स्वास्थ्य प्रवर्धनका कार्यक्रमहरू जस्तै कि इन्भाइरोमेन्टल सेनिटेसन, वातावरणीय सरसफाइ, त्यसै गरी अर्को चाहिँ हेल्थ एजुकेसन, स्वास्थ्य शिक्षाहरू भयो होइन, न्युट्रिसन सम्बन्धी, पोषण सम्बन्धी हामी जुन तालिमहरू दिन्छौँ अथवा पोषण सम्बन्धी जुन शिक्षा दिन्छौँ त्यो भनेको न्युट्रिसनल प्रोग्रामहरू भयो होइन। यो स्वास्थ्य प्रवर्धन, पर्सनल हाइजिनका कुराहरू भयो, यो कुराहरूले हामी चाहिँ हेल्थ प्रमोसनमा चाहिँ इन्क्लुड गर्न सक्छौँ है। अर्को चाहिँ अब सोधिन्छ तपाईँले जस्तै कि पोषण कार्यक्रमहरूमा यहाँहरूले के के गर्नुहुन्छ त। पोषण कार्यक्रममा हामीले बच्चालाई तौल गर्छौँ होइन, त्यसै गरी बच्चा कुपोषण छ कि छैन त्यो पत्ता लगाउँछौँ है। र त्यसै गरी चाहिँ बच्चालाई आवश्यक अब के थप आहारहरू चाहियो होइन, बालभिट्टा खुवाउने कार्यक्रमहरू पोषण कार्यक्रम अन्तर्गत नै पर्छ बालभिट्टाहरूको बारेमा। त्यसै गरी अर्को चाहिँ आरयुटिएफहरू जुन हुन्छ, अब कुपोषित बच्चाहरूले हामीले आरयुटिएफ दिनुपर्ने हुन्छ खानको लागि। यो कुराहरू तपाईँले अब कार्यक्रम वाइज यदि सोध्यो भने त्यो कुराहरू तपाईँले थप गर्न सक्नुहुन्छ है। बुझ्नुभयो? क्लियर छ? अब त भन्न सक्नुहुन्छ नि? ओके, ल एकचोटि भोलीजीले भनिदिनुहोस् है। भोली चौधरीजी, भोली चौधरीजी सुनिराख्नु भएको छ साउन्ड?
हजुर सर, नमस्ते सर।
नमस्ते। ल, परिचय दिनुहोस् आफ्नो र त्यस पछाडि जब डिस्क्रिप्सनको बारेमा भन्नुहोस् है।
हुन्छ सर।
ल।
सर्वप्रथम मेरोमा नमस्कार, सबैमा नमस्कार। मेरो नाम चाहिँ भोली चौधरी, मेरो बुवाको नाम रामनारायण चौधरी, मेरो आमाको नाम बजनी देवी चौधरी। अनि मेरो घर मध्य प्रदेशको सिराहा जिल्लाको लाहा नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। र म 64-65 मा अनमी सिटिबिटीबाट मान्यता प्राप्त 18 महिने कोर्स पास गरेको छु। र 79-80 को विज्ञापनमा मैले आदिवासी कोटामा नाम निकालेर हजुर समक्ष अन्तर्वार्ताको लागि उपस्थित भएको छु।
ओके, ल भोलि जब डिस्क्रिप्सनको बारेमा भन्नुहोस् है।
जब डिस्क्रिप्सनमा भन्नुपर्दा पद मेरो अनमी हो, सेवा चाहिँ स्वास्थ्य, समूह नर्सिङ, अनि श्रेणी चाहिँ सहायक चौथो हो। र योग्यता भनेको सिटिबिटीबाट मान्यता प्राप्त 18 महिने कोर्स उत्तीर्ण गरेको। र उत्तरदायित्व भनेको सुपरिवेक्षण गर्नुपर्ने स्वास्थ्य संस्थाको प्रमुखले, नगरपालिका गाउँपालिकाको अध्यक्षहरूले अनि स्वास्थ्य सेवाका प्रमुखहरूले सुपरिवेक्षण गर्नुहुन्छ।
हजुर। हजुर।
अनि सुपरिवेक्षण गर्नुपर्ने चाहिँ मासिकाहरूलाई, होइन एफसिएचबीहरूलाई, स्वयंसेविकाहरूलाई, कासहरूलाई, आमा समूहहरूलाई सुपरिवेक्षण गर्नुपर्छ।
हजुर।
अनि गर्नुपर्ने कार्य अफिसको कार्य चाहिँ 10 बजेदेखि 5 बजेसम्म हुन्छ, जसमा चाहिँ 10 बजेदेखि 3 बजेसम्म ओपिडी कार्यक्रम हुन्छ र 3 बजेदेखि 5 बजेसम्म रिपोर्टिङ कार्यक्रम हुन्छ सर।
हजुर।
अनि 10 बजेदेखि 3 बजेसम्मको कार्यमा हामीले एमसिएच सेवाहरू, आइएमसिआई कार्यक्रमहरू सेवा दिन्छौँ। अनि फ्यामिली प्लानिङका सेवाहरू दिन्छौँ। त्यसपछि कुपोषण कसरी हुन्छ बच्चाहरू त्यसको बारेमा स्वास्थ्य शिक्षाहरू दिन्छौँ। फ्यामिली प्लानिङका साधनहरू वितरण गर्ने, अनि के अरे वितरण गर्ने, अनि त्यसको बारेमा काउन्सिलिङ दिन्छौँ।
हजुर।
त्यसपछि खोप कार्यक्रमहरू चलाउँछौँ, पिएसयुआरसी कार्यक्रम पनि चलाउन सक्छौँ। र समय समयमा आमा समूहहरूलाई के अरे तालिम गोष्ठीको लागि पनि बोलाउँछौँ, तालिम दिन्छौँ।
हजुर।
त्यो कार्यक्रम हुन्छ। अनि 3 बजेदेखि 5 बजेसम्म हामी रिपोर्टिङ गरेको कामहरूको रिपोर्टिङ रेकर्डिङ गर्छौँ सर। त्यही हो।
ठिक छ, ठिक छ, एकदम राम्रो। ल, यो कुराहरू गर्नुहुन्छ है, ठिक छ, एकदम राम्रो भन्नुभएको छ। अब मानुस यहाँलाई प्रश्न एउटा सोधियो, गाउँघर क्लिनिक तपाईँले सञ्चालन गर्नुहुन्छ होइन, र गाउँघर क्लिनिकमा कस्तो कस्तो सेवाहरू दिनुपर्छ भन्नुहोस् त?
गाउँघरमा सर एनसी चेकअप पनि गर्न सकिन्छ, अनि फ्यामिली प्लानिङका सेवाहरू पनि दिन सकिन्छ। त्यसपछि आइरन क्याल्सियमहरू, आइरन फोलिक एसिडहरू पनि वितरण गर्न सकिन्छ। त्यसपछि पोषणका बारेमा हेल्थ एजुकेसन दिने, अनि के अरे पोषणको बारेमा पनि हेल्थ एजुकेसन दिन सकिन्छ सर। अनि सर्वोत्तम पिठो बच्चाहरूलाई कसरी बनाएर खुवाउने भन्ने त्यसको बारेमा पनि काउन्सिलिङ गर्न सकिन्छ।
हजुर।
यसरी बनाउनु भनेर बच्चाहरूलाई खुवाउनु भनेर हेल्थ एजुकेसन दिन सकिन्छ, त्योहरू दिन सकिन्छ सर।
सामान्य उपचारहरू गर्नुपर्ने हुन्छ है। त्यसै गरी कन्डम वितरण, डिपो लगाउने होइन, अर्को आइरन चक्की वितरण गर्ने, क्याल्सियमहरू वितरण गर्ने, त्यसै गरी फर्स्ट एडका उपचारहरू, अब सामान्य किसिमका चोटपटकलाई उपचार गर्ने होइन, काटिएर आएको छ भने त्यसलाई उपचार गर्ने, त्यस पछाडि अर्को चाहिँ बालभिट्टाहरू चाहिँ वितरण गर्ने होइन, आइरन चक्की वितरण गर्ने, त्यसै गरी अर्को चाहिँ यहाँले चाहिँ डायरियाको उपचार गर्ने, त्यसै गरी निमोनियाको बच्चा छ भने तपाईँले संस्थामा रेफर गर्ने, परिवार नियोजनको साधनहरू जुन हामीसँग उपलब्ध छैन त्यसको लागि हामीले चाहिँ सम्बन्धित ठाउँमा पठाउँछौँ होइन, र बिरामीलाई केही विशेष समस्याहरू छ भने त्यसलाई हामी चाहिँ स्वास्थ्य संस्थामा पठाउँछौँ।
उपचारहरू। हजुर सर।
यो कुराहरू चाहिँ गाउँघर क्लिनिकमा सञ्चालन गर्नुपर्छ है। ठिक छ?
यो क्वेसन पनि सोधिन सक्छ तपाईहरुलाई है, किनभने गाउँघर क्लिनिकमा तपाईको अहेब र अनमी चलाउनु पर्ने हुन्छ।
हजुर, हुन्छ
त्यही भएर अहेब र अनमीले चाहिँ अब गाउँघर क्लिनिक सञ्चालन गर्छ भने त्यो गाउँघर क्लिनिकमा कस्तो सेवाहरू दिइन्छ, के सेवाहरू चाहिँ सञ्चालन हुन्छ हैन, यो कुराहरूको बारेमा यहाँहरूले भन्न सक्नुहुन्छ है। बुझ्नुभयो कुन कुन सेवाहरू दिनुपर्छ? गाउँघर क्लिनिक भनेको मन्थली चल्ने कार्यक्रम हो है, प्रत्येक महिना चल्ने कार्यक्रम हो र यसमा चाहिँ हामीले फिल्डमै गएर हैन, जुन व्यक्तिको यदि जुन ठाउँ यदि संस्थाबाट कम्तीमा आधी घन्टा पैदल दूरीमा छ भने त्यस्तो ठाउँमा गाउँघर क्लिनिक चलाउनु पर्छ र त्यो ठाउँमा चाहिँ हामीले के गर्छौँ त स्वास्थ्य संस्थाबाट केही औषधिहरू चाहिँ लिएर, साधनहरू लिएर हामी त्यो ठाउँमा जान्छौँ र त्यहाँका जनताहरूले चाहिँ सेवा हामी दिन्छौँ, ताकि जो संस्थामा आउन सक्दैन, अप्ठ्यारोमा छ त्यो तिनीहरूलाई हामी के गर्छौँ त गाउँघर क्लिनिकको मार्फतबाट सेवाहरू दिन जान्छौँ है।
हजुर सर।
मतलब स्वास्थ्य सेवाको पहुँच बढाउनको लागि यो गर्नुपर्ने हुन्छ।
सर।
यसमा गाउँघर क्लिनिकमा चाहिँ फर्स्ट एडका उपचारका कुराहरू दिनुपर्ने हुन्छ। परिवार नियोजनको साधन जस्तै कि कन्डम, पिल्स, डिपो, यो कुराहरू वितरण गर्नुपर्छ। र जुन सेवाहरू हामीसँग उपलब्ध हुँदैन जस्तै आइयुसिडी, इम्प्लान्ट, भ्यासेक्टोमी, मिनी ल्याब, त्यसको लागि हामी रेफर पनि गर्छौँ हैन। काउन्सेलिङ, उहाँहरूले चाहिँ काउन्सेलिङ गरेर हामीले चाहिँ पठाउँछौँ। त्यसै गरी अर्को चाहिँ डायरियाको उपचार हैन, सामान्य रुघाखोकीको उपचार गर्छौँ। त्यसै गरी अर्को चाहिँ पोषणको बारेमा शिक्षा दिन्छौँ, स्वास्थ्य शिक्षा प्रदान गर्छौँ, वातावरणीय सरसफाइको बारेमा। त्यसै गरी उहाँहरूले चाहिँ अब एएनसी जाँचहरूको हैन, एएनसी जाँच, त्यसै गरी अर्को चाहिँ अब गाउँघर क्लिनिकमा गएपछि पिएनसी जाँचहरू पनि गरिन्छ है। त्यसै गरी अर्को चाहिँ अब सामान्य किसिमका जोखिम चोटपटकहरू लाग्छ भने त्यसको उपचार हामी गर्छौँ। यो सेवाहरू गाउँघर क्लिनिकमा प्रदान गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो?
बुझ्यो सर।
ओके, ल ठिक छ है त। कन्टेन्टहरू अहिले सर्व।